रास्वपाको राजनीति कि लाजनीति, समानुपातिक उम्मेदवारको विषयमा पार्टीभित्रै चर्को बहस, सच्चिने कि सक्किने, नातावाद निषेधको घोषणादेखि उम्मेदवारीको विरोधभास। पुराना दलहरूले दशकौंदेखि अभ्यास गर्दै आएको नातावाद, कृपावाद र पैसावाद विरुद्ध उभिएको दाबी नै रास्वपाको राजनीतिक पहिचान बन्यो। पार्टी सभापति रवि लामिछानेले सार्वजनिक मञ्चबाट पटक पटक दोहोर्याउँदै आएका छन्, नातागोता, भाइ भतिज र साइनोको भरमा रास्वपामा प्रवेश गर्न पाइँदैन। तर आज त्यही घोषणामाथि प्रश्न उठेको छ। चर्चित व्यापारी चन्द्रकान्त ढकालका छोरा सचिन ढकाललाई रास्वपाबाट उम्मेद्वार बनाइएको खबरले पार्टीको भनाइ र व्यवहार बीचको दूरी प्रष्ट पारेको छ। त्यसो त रास्वपाले समानुपातिकतर्फ नेपोटिजम शैली अपनाएको आरोप समेत लागेको छ। रास्वपा कुनै साधारण दल होइन, उसले आफूलाई पुरानो राजनीतिबाट छुट्याइएको शक्तिका रूपमा चिनाएको छ। त्यसैले उसबाट सामान्यभन्दा कडा मापदण्डको अपेक्षा हुनु स्वाभाविक हो। दर्शकवृन्द, यदि रास्वपाको जवाब यस्तो हुन्छ, उम्मेद्वार योग्यता र क्षमताको आधारमा चयन गरिएको हो भने त्यो तर्क कागजमा सही देखिन सक्छ, तर राजनीतिमा केवल योग्यता मात्र होइन, पहुँच र पृष्ठभूमिको प्रभाव पनि गणनामा आउँछ। जब एक स्थापित उद्योगपतिको छोरा सहजै राजनीतिक यात्रामा प्रवेश गर्छ, तब सामान्य कार्यकर्ताका लागि ढोका कति खुल्ला छ भन्ने प्रश्न स्वतः उठ्छ। त्यही प्रश्नले रास्वपाको दाबीलाई चुनौती दिन्छ। कङ्ग्रेस, एमाले वा माओवादीप्रति जनआक्रोशको प्रमुख कारण नै यही हो दर्शकवृन्द। नेतृत्व वरिपरि सीमित घेरा, परिवार केन्द्रित राजनीति र आर्थिक शक्तिको प्रभाव। यदि रास्वपाले पनि यही अभ्यास दोहोर्याउने हो भने फरक दल हुने उसको नैतिक आधार कमजोर हुँदै जानेछ। रवि लामिछानेमाथि यहाँ दोहोरो जिम्मेवारी छ, पार्टी नेतृत्वको पनि र वैकल्पिक राजनीतिका प्रतीकको पनि। उनका शब्द र निर्णय बीच अन्तर देखिन थालेमा त्यसले केवल उनको व्यक्तिगत विश्वसनीयता माथि मात्र होइन, सम्पूर्ण वैकल्पिक राजनीतिमाथि नै प्रश्न उठ्छ। आज रास्वपा एक चोकमा उभिएको छ। यो चोकले दुई बाटो छुट्याउँछ। एकतिर पुराना दलहरूले हिँडेको सहज तर आलोचित बाटो, अर्कोतिर कठिन तर विश्वसनीय नयाँ राजनीतिको बाटो। रास्वपाले अब स्पष्ट पार्नेछ कि नातावाद विरुद्धको नीति नारा मात्र हो कि व्यावहारिक प्रतिबद्धता। यदि स्पष्ट र आत्मआलोचना भएन भने फरक राजनीतिको दाबी आफै कमजोर हुँदै जानेछ।